Welcome to Nepal.
हजुर, धन्यवाद।
नेपाल छोडेर जानुभयो, एउटा लिग च्याम्पियन बनाएर एउटा ठुलो स्कोप बनाउनु भयो, तर छोडेर जानुभयो, के को लागि जानुभयो?
हजुर हजुर। नेपाल छोडेर गएको भन्दाखेरि पनि नेपाल छोडेर जाँदै गर्दाखेरि फर्दर कोचिङ कोर्सको लागि के गर्नु सकिन्छ, आफूले आफूलाई अपग्रेड गराउने सिलसिलामा अमेरिका फर्दर कोचिङ कोर्सको लागि र कोचिङ प्रोफेसनमा फुटबल सिकाउने सन्दर्भमा अमेरिका पुगेको हो। त्यसले चाहिँ आफूलाई थप सेवा पनि दियोस्, थप सिक्न पनि पाइयोस्, प्लस पछि अन्तिममा चाहिँ नेपालमा नै आएर त्यो कुराहरू चाहिँ लागु हुनसक्छ भन्ने उद्देश्यले चाहिँ अमेरिका गएको, नेपाल छोडेको चाहिँ होइन।
अहिलेसम्म नेपालको माया त सधैँ नै छ है।
डेफिनेटली त्यही नेपालको मायाले गर्दाखेरि नै अमेरिकामा गएर मैले फुटबलमा के गर्नुपर्छ भनेर नै अमेरिका गएको र त्यसको लागि नै म निरन्तर कन्टिन्युटी दिइरहेको छु फुटबलको कुरामा नै।
अहिले यो तपाईँ एउटा कोचिङ पेसामा हुनुहुन्छ, कस्तो अपग्रेड गर्नुभएको छ यो अमेरिका पुगेपछि?
हजुर। भन्नाले नेपालको फुटबलसँग रिलेटेड गरेर कि
I mean तपाईँको कोचिङ कोर्समा चाहिँ कतिको अपग्रेड भयो यहाँबाट जाने बेलामा, के के सिक्नुभयो उता गएर?
यस्तो मैले जति बेला चाहिँ यहाँ डेब्यू गरेको थिएँ, मेरो डेब्यू टिम भयो थ्री स्टार क्लब भन्ने कुरा, त्यति बेला को लिगमा जति कुराहरू मैले प्राप्त गरेको थिएँ त्यो कुरा मेरो लागि इनफ थिएन। त्यसैको सिलसिलामा अमेरिका पुगेको हो। अपडेटको कुरामा कस्तो हुन्छ भन्दाखेरि म एउटा सिस्टमेटिक कन्ट्रीमा छु, त्यहाँ सबै कुरा सिस्टमेटिक हुन्छ, not only football, everything. Regarding फुटबलको सन्दर्भमा चाहिँ हाम्रो त्यहाँको टाइमको कुराहरू होइन, अनिखेर क्लबले कोचको लागि कोचको पोर्टफोलियो डेभलप गर्नको लागि, कोचिङ स्किल डेभलप गर्नको लागि, उसको पर्सनालिटी डेभलप गर्नको लागि दिने प्राथमिकताको कुराहरूले चाहिँ एउटा मोटिभेसनको क्षेत्र पनि हो, मोटिभेसनको काम पनि हो। र चाहिँ प्लस तपाईँले त्यहाँ हुने ट्रेनिङको सेसनहरू फरक हुन्छ। लाइक मैले तिनवटा टिमलाई ट्रेनिङ गराउँछु, तर त्यो तिनवटा टिमको ट्रेनिङ 2 दिन मात्रै रेगुलर ट्रेनिङ हुन्छ, एक दिन चाहिँ टेक्निकल ट्रेनिङहरू हुन्छ। अब यस्तो 2 दिन र एक दिनको टेक्निकल ट्रेनिङहरूमा चाहिँ हामीले आफूले कोच गर्दै गर्दै गर्दा मेरो सहकर्मी अरू कोचहरूले आएर मेरो कोचिङ गरेको कुरालाई चाहिँ विकनेस र स्ट्रङ पोइन्टहरू पनि हेरिरहेको हुन्छ। फर्दर म पनि अरूको टिममा कोचिङ, अरूले कोचिङ गरिरहेको कुरामा पनि गएर मैले आफू इन्भल्भ हुन पाउँछु। त्यसले चाहिँ एकअर्कामा फिडब्याक सेयरिङहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ I mean to say के हो भन्दाखेरि लर्निङ बाई डुइङ मिस्टेकहरू भन्ने हुन्छ नि, हामी बिचमा जुन फिडब्याक सेयरहरू हुने, अनि एभ्री स्याटरडे चाहिँ म्याच खेल्नुपर्छ टिमले। ट्रेनिङ भयो, ट्रेनिङ गर्दै गर्दाखेरि सिक्ने कुराहरू भयो, अनि एभ्री म्याचमा चाहिँ म्याचको विनिङ लुजिङको एउटा पाटो भयो। तर चाहिँ त्यहीँनिर आफूले इम्प्लिमेन्ट गर्ने स्ट्राटेजिकल कुराहरू, केमिस्ट्रीको कुराहरू, त्यो चाहिँ एकदम बढी चाहिँ प्र्याक्टिकल्ली आफूलाई चाहिँ इन्भल्भ गराउने कारणले गर्दाखेरि डेफिनेटली धेरै कुराहरू चाहिँ एक्सपिरियन्स कोचको रूपमा आफूले अगाडि बढिरहेको अवस्था हो अहिले। त्यसले चाहिँ डेफिनेटली आफूलाई चाहिँ अप टु डेट गरेको छ वर्ल्डको अहिले मोडर्न फुटबलको कुराहरूमा।
जस्तै अब अमेरिका जानुभयो, अमेरिका गएपछि अब अर्को एउटा ढोका खोलिँदैछ जुन अस्ट्रेलियाको लागि, यो ढोका कसरी सम्भव भयो खोल्नको लागि?
हजुर हजुर हजुर। यस्तो हो, म चाहिँ अमेरिकामै हुँदै गर्दाखेरि पनि नेपालको फुटबलसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ कनेक्ट नै थिएँ। नेपालको फुटबल फेडरेसनमा जुन एबिसिडी जोसुकै प्रेसिडेन्ट हुन्छ अथवा चाहिँ जुनसुकै कार्य समिति हुँदाखेरि पनि जुनसुकै स्थान 5 दिनको ट्रेनिङ होस्, एक दिनको ट्रेनिङ होस् अथवा लाइसेन्स कोर्सहरू बी लाइसेन्स ए लाइसेन्स मैले अमेरिका हुँदाखेरि नै नेपालमा आएर गरेको कोर्सहरू हो। अनि त्यसपछि मेरो आफ्नो भिजन, मिसन, गोल, अब्जेक्टिभहरू डेफिनेटली छँदै थियो। ए लाइसेन्स गरिसकेपछि ए लाइसेन्स मैले टप गरेँ नेपालमा, त्यति बेला मेरो हाइएस्ट स्कोर हो। त्यसपछि मेरो फर्दर चाहिँ प्रो कोर्स गर्ने भन्ने मेरो प्लान हो। स्टिल म त्यो प्लानको प्रोसेसमा छु। विथआउट फुटबल फेडरेसन अफ नेपालको सपोर्टमा मलाई गर्न गाह्रो हुन्छ, यद्यपि टु मच एक्सपेन्सिभ छ, त्यसको लागि म तयार छु आफू इन्भेस्ट गर्नको लागि, तर फेडरेसनले सपोर्ट नगरिकन चाहिँ त्यो गर्ने सम्भावनाहरू रहँदैन। र चाहिँ त्यही अब आफूलाई अपडेट गराउँदै गर्दाखेरि चाहिँ नेपालको जुन फुटबलले चाहिँ जुन ए लाइसेन्स गर्ने अपर्च्युनिटी मलाई दियो, त्यो गरिसकेपछि मैले टप गरेँ। त्यसपछि मैले चाहिँ अरू कन्ट्रीहरूमा पनि मैले आफूलाई अगाडि बढाउनुपर्छ। अमेरिकामा फुटबल त्यस्तो पपुलर छैन खासै, र चाहिँ अमेरिका र फुटबल, अमेरिका र अस्ट्रेलियाको काइन्ड अफ सिमिलर पनि हो। अस्ट्रेलिया चाहिँ एउटा एसियन कन्टिनेन्ट जोनमा भएको र मैले फर्दर भोलि चाहिँ वर्ल्डको फुटबलमा आफूलाई रिकगनाइज बनाउने, फुटबलमा चाहिँ अपर्च्युनिटी क्यास गर्ने हो भने मैले एसियन कन्ट्रीलाई टेक्नुपर्छ। मैले नेपालसँग आश गरेको त्यो अहिलेसम्म प्राप्त नगरेको कारणले गर्दाखेरि मैले चाहिँ अब कुन बाटो समात्ने, साउथ एसियनबाट पोसिबल छैन भने साउथ एसियनभन्दा बाहिर अलिकति चाहिँ अरू क्षेत्रबाट जानुपर्छ भन्ने त्यो प्रयत्न गर्दै गर्दाखेरि अस्ट्रेलियामा चाहिँ मेरो सम्पर्क हुनु पुग्यो। मैले चाहिँ अस्ट्रेलियन फुटबल फेडरेसन कन्ट्याक्ट गरेँ। अस्ट्रेलियन फुटबल फेडरेसनले उसले मेरो चाहिँ एसेसमेन्टहरू माग्यो, उसले एउटा रिक्वायर्ड क्वेसनियरहरू दिएको थियो मलाई, एसेसमेन्टहरू गरेँ। त्यसपछि मैले चाहिँ मेरो ए लाइसेन्सको सर्टिफिकेटहरू उनीहरूले बुझाएँ, उनीहरूले एएफसीसँग चाहिँ कन्ट्याक्ट गर्यो। त्यसपछि चाहिँ त्यो चाहिँ उनीहरूले एएफसीले रिकगनाइज गर्नुपर्छ, त्यो पनि फेरि एएफसीले रिकगनाइज गर्यो, उनीहरू उसको एसेसमेन्टहरू पुरा गरेँ। त्यसको लागि मैले 6 महिना कुरेँ।
6 महिना कुरिसकेपछि अस्ति भर्खरै चाहिँ मलाई अस्ट्रेलियन फुटबल फेडरेसनले त्यहाँको फर्स्ट डिभिजन टिमलाई कोच गर्न पाउने गरी मेरो लाइसेन्स चाहिँ अप्रुभ गर्यो। अस्ट्रेलियामा भएको एउटा ए लाइसेन्स कोचले जे गर्न पाउँछ अस्ट्रेलियन नागरिकले, अहिले मैले त्यही नै गर्न पाउँछु। तर मेरो यस पछाडिको टार्गेट चाहिँ मेरो के भन्दाखेरि अब धेरै लामो समय अमेरिकामा बसेर मैले फुटबलमा म एम्बिसियस छु, डेफिनेटली मलाई चाहिँ ठुलो अपर्च्युनिटी प्राप्त गर्न सके हुन्थ्यो भन्ने चाहिँ म धेरै कुर्ने प्रतीक्षा गर्ने मान्छे पनि होइन, मैले चाँडै के गर्नुपर्छ भन्ने मेरो टार्गेट हो।
जस्तै
त्यसैले यो अस्ट्रेलियाको बाटोले मलाई अलिकति चाँडै चाहिँ कतै पुऱ्याउँछ कि भन्ने मेरो आशा हो। त्यो अन्तर्गत चाहिँ मैले यो अपर्च्युनिटी पाएको हो।
तपाईँ ए लाइसेन्सको टप गर्नुभएको, ए लाइसेन्स टप गर्नुभयो होइन?
ए लाइसेन्स टप गरेँ मैले। हजुर
एउटा टपरलाई एन्फाले हेर्नेको नजर अहिले कस्तो छ?
हजुर।
तपाईँप्रति एन्फाले हेर्ने नजर कस्तो छ अहिले?
अब
एप्रोच गर्नुभयो होला नि, जस्तै तपाईँ अस्ट्रेलियामा एप्रोच गर्नुभयो होइन, नेपालमा डेफिनेटली गर्नुभयो होला, के रेस्पोन्स आयो त अहिलेको स्ट्याटस के छ?
यो चाहिँ यस्तो एन्फाले मलाई कुन अप्रोचले हेर्छ भनेर मैले यसको क्वेसनको एन्सर दिनुभन्दा पनि यसको क्वेसन एन्सर चाहिँ एन्फालाई पनि गर्नु बेटर हुन्छ जस्तो लाग्छ। एन्फाको अहिले त्यहाँ जहाँसम्म लाग्छ मलाई एजुकेसन डिपार्टमेन्ट छ अहिले, पहिला थिएन क्यारे त्यस्तो, अहिले विभिन्न डिपार्टमेन्टहरू बनाएको छ। त्यसको डिपार्टमेन्ट हेड नभए president is very good guy होइन, चेन्ज एन्फाको नाममा चाहिँ आउनुभएको प्रेसिडेन्ट, उहाँले डेफिनेटली सबैजनाको बारेमा अप टु डेट हुनुहुन्छ होला। नेपालमा रहेका फुटबलसँग सम्बन्धित व्यक्तिहरू जो आफूले फुटबल करियरलाई चाहिँ अगाडि बढाउँछु र नेपाललाई अगाडि बढाउँछु लागेका छन्, तिनीहरूको बारेमा प्रेसिडेन्टलाई जानकारी नहुने भन्ने कुरै छैन होइन, यो त्यो हुनुपर्छ होइन।
हुनु पर्यो।
डेफिनेटली उहाँहरूलाई त्यो यसको एन्सर चाहिँ उहाँहरूले दिने हो। एउटा ए लाइसेन्स कोच जसले चाहिँ ए लाइसेन्स कोच गर्ने सन्दर्भमा भएका कोचेसहरूमा टप गरेको छ, त्यो मान्छेलाई कुन स्थान दिनुपर्छ नेपालमा भन्ने एउटा प्रश्नको उत्तर उहाँले दिने हो। तर मेरै सन्दर्भमा डेफिनेटली म नेपालको टिमसँग कोच गर्नलाई भोको छु म। भेरी फ्रेङ्कली मैले केही समय अगाडि, सम्भवतः 1 इयर अगाडि होला, मैले केही पत्रकार साथीहरूसँग क्वेसन एन्सर गर्दाखेरि पनि म तयार छैन भन्ने गर्थेँ। त्यति बेला मेरो एलाइसेन्स पनि गरेको थिइनँ मैले। एउटा समय थियो मैले कुर्नुपर्छ के गर्नुपर्छ भन्ने थियो। अब एलाइसेन्समा आइसकेपछि, किनभने मसँग एलाइसेन्स गर्दै गर्दाखेरि नेपालमा चाहिँ 13 वर्ष 14 वर्ष 15 वर्ष फुटबल खेलेका नेसनल टिमका प्लेयरहरू पनि थिए। म सेकेन्ड ब्याचको एलाइसेन्स होल्डर हो। फर्स्ट ब्याचमा अलमोस्ट पहिलादेखिको कोचेसहरू जो अहिले एन्फामा भइरहेको कोचहरूले पनि एलाइसेन्स गरेको, उहाँहरूको भन्दा पनि मेरो मार्क्स राम्रो आएको छ। त्यो भइसकेपछि त यो एन्सरको उत्तर त एन्फाले दिने हो। अब यति हुँदा हुँदै पनि उहाँले हेर्नुहुन्न भने, तर म नेपाल भनेर पनि बसिराख्न सक्दिनँ नि त होइन। म डेफिनेटली मलाई चाहिँ नेपालमा नेपालको नेसनल टिम मेल होस् फिमेल होस् अन्डर एज होस् डजन्ट म्याटर फर मी, किनभने म भोको छु नेपालको लागि के गर्नको लागि। वर्षको एकचोटि अथवा चाहिँ कुनै पनि कोचिङ कोर्सको लागि प्रदिप हुमागाई दसौँ हजार डलर खर्च गरेर नेपालमा आएर कोचिङ कोर्स गरिरहेको छ। कोचिङ कोर्सको लागि लाग्दैन 10,000, तर मेरो ट्राभलको कुरा गर्ने, मैले त्यहाँ चाहिँ बसेको रुमको पेको कुरा गर्ने, सबै कुरा जोड्दाखेरि $10,000 त मेरो एकचोटि आउँदाखेरि खर्च हुन्छ। तर म के को लागि आएको छु भन्दाखेरि म कुनै कोचिङ कोर्सको सन्दर्भमा यहाँ आएको छु। It means मलाई नेपालै प्यारो छ नि होइन। म लन्डन गएँ, वेस्ट ह्याम युनाइटेडबाट चाहिँ डिप्लोमा कोर्स गरेँ, म चाहिँ त्यतैतिर बढी फोकस भइराख्नु पर्ने हो। तर मैले चाहिँ एकचोटि नेपालको लागि के गरेँ भने फर्दर नेपालको फुटबलको लागि पनि के फाइदा हुन्छ, फर्दर मेरो प्रोफेसनल करियरलाई पनि फाइदा हुन्छ। फेरि प्रदिप हुमागाई चाहिँ कोच पायो, any kind of coach गर्ने टिम पायो नेपालमा, गेममा हार्यो भने पनि मै रहनु पर्ने भनेर बस्ने मान्छे होइन। जित्यो भने टु बी कन्टिन्यू डेफिनेटली होला, हार्यो भने चाहिँ रिजाइन गर्ने हिम्मत पनि हुनुपर्छ नेपाली कोचहरूमा। अब अहिले हेर्ने हो भने तपाईँको एउटा कोच हारेपछि त्यसको पर्मानेन्ट जागिर जस्तो हुन्छ होइन। त्यही मान्छे फेरि एन्फाको इलेक्सनमा पनि त्यही मान्छे उठेछ, इलेक्सन हार्दा कोच होइन, कोच हार्यो कोच भएन politician, this is very bad होइन। कोही कसैलाई यो चाहिँ लाग्ला तर त्यो हुनु हुँदैन, किनभने नेपालमा कोचहरू छ नि त, नभएको होइन नि त। तर म चाहिँ त्यो क्याटेगोरीको होइन। I want to learn, म सिक्न चाहन्छु, अपर्च्युनिटी पाएँ भने म त्यसलाई ग्र्याब गरेर त्यसलाई चाहिँ आफूलाई अपग्रेड गर्न चाहन्छु। त्यसमा चाहिँ त्यही भएर हामी जस्तो एलाइसेन्स गरेँ, म मात्रै होइन, मैले इक्जाम्पल दिएको थिएँ एकजना मान्छेको बारेमा, नेपालको कुमार थापा होइन, उसले हार्डवर्क गरिरहेको छ होइन, सिनियर हो, सिनियर दाइ हो, मैले सुनेसम्म धेरै पैसा इन्भेस्ट गरेर पढिरहेको छ। नवीन न्यौपाने मलाई ट्यालेन्ट लाग्छ, मेरो सिनियर हो। उहाँहरू जस्तो मान्छेले किन चाहिँ अपर्च्युनिटी नपाउने? ठिक छ, हामीले होला कुर्नु पर्ला, कुनै बेला कुर्नु पर्ला भनेर त्यस्तो आसमा चाहिँ बसेको छैन म। अहिले मैले एकदमै कम्प्लिटली माया पनि मारिसकेको अवस्था हो, नेपाली फुटबलले केही देला भनेर। तर त्यो भनेर मैले फुटबल छोडेर त हिँड्न सक्दिनँ, किनभने मैले पहिला अर्कै अल्टरनेट लिइसकेको छु, अल्टरनेट बाटो लिइसकेको छु। 5 वर्षपछि लिग भयो, 5 वर्ष अगाडि लिगमा त मै नै थिएँ नि त, त्यो लिगमा को लागि अलिकति चाँडै पनि आइपुगेको म 16 तारिकमा आइपुग्नु पर्ने, कम्तीमा एउटा म्याच त्यहीँ गएर हेरौँ न भनेर पनि आइपुगेको भनेपछि there is something नि, केही माया ममता डेफिनेटली हुन्छ।
तपाईँले एप्रोच गर्नु भएन एन्फामा, अब मेरो क्वालिफिकेसन यो छ, मेरो ऊ यो छ, म पनि एउटा क्यापेबल मान्छे हो, तिमीहरू मान्छे खोजिरहेछौ, म हुन सक्छु एउटा योग्य क्यान्डिडेट भनेर तपाईँले उनीहरूलाई आफ्नो क्षमता देखाउनु भएको भएन?
हजुर हजुर,
एन्फाको त एफएलाई
मैले इन्फर्मल तरिकाले बोलेँ, फर्मल मिटिङ भएको छैन, म त्यो प्रयत्न गरिरहेको छु अहिले। मैले प्रेसिडेन्ट बाहिर जानुभएको छ जस्तो लाग्छ, एउटा फर्मल मिटिङ होस् भन्ने चाहिरहेको छु, फर्मल भेटघाट भनौँ न एन्फामा, उहाँहरू पनि नयाँ कार्य समिति आउनुभएको, म कुरा डेफिनेटली गर्छु, कुरा गर्ने अवस्थामा छु। तर इन्फर्मल्ली मैले भाइस प्रेसिडेन्ट इभन प्रेसिडेन्टलाई मेरो चाहिँ इन्ट्रेस्ट छ है, अब म तयार छु, मेरो इन्ट्रेस्ट छ, यदि तपाईँहरूलाई लाग्छ भने मैले चाहिँ भूमिका पाउनुपर्छ भनेर मैले प्रत्यक्ष भनेको छु भन्नको लागि। तर मैले इक्जाम्पल दिएर भनेको छु, म किन आवश्यक छ भन्ने कुराहरू जोडिदिन्छु तपाईँलाई एउटा सिक्वेन्स। तपाईँलाई थाहा होला 5 वर्ष अगाडि नेपाल नेसनल टिमको कोच अमेरिकन थियो, राइट, ज्याक स्टेफेनस र रिचार्ड होइन, दुईजना कोच थियो। रिचार्ड ओल्नोस्की किस्टोन एथलेटिक जुन क्लबमा म कोच गर्छु त्यो क्लबको कोच हो, अहिले ऊ छैन, ऊ विभिन्न कारणले गर्दा छैन, त्यो मैले कुरा त्यो भन्न मिल्दैन के कारणले गर्दा छैन, उहाँले कोच पनि गर्नुहुन्न काहीँ पनि होइन।
अहिले स्टिल
तर म मेरो क्लबको अहिले नम्बर 1 कोच हो, त्यो जुन किस्टोन एथलेटिकमा कोच गर्छु। मैले यही इक्जाम्पल पनि दिएँ मैले एन्फामा होइन। तपाईँहरूलाई एउटा विदेशी कोच नेपालको लागि अहिले उहाँलाई कोच आवश्यक थियो, अहिले थाहा छैन अहिले कोचको हायर भयो भन्ने कुरा आएको छ, फर्मल्ली मलाई राम्रोसँग थाहा छैन, अनलाइन न्युज पेपरहरू पढेको छु, तर उहाँहरूले अहिले पनि त्यो कोचलाई अप्रोच गर्नुभएको थियो मेरै अगाडि, रिचार्डलाई होइन, नेपालको हेड कोच बनाउनलाई कुरा भएको थाहा छ होइन।
ज्याकलाई, रिचार्डलाई
मलाई नै उहाँहरूले भन्ने बेलामा म नाम भन्न चाहन्न, एन्फाको भाइटल पोजिसनमा भएको मान्छेले प्रदीप त्यो उहाँहरूसँग त हाम्रो कुरा भइरहेको छ, उहाँको त स्योर छैन, तिमीलाई कसरी भन्नुहुन्छ उहाँहरूले। अब मलाई त्यति बेला के कुन अवस्थामा मैले सोचेँ, म एउटा नेपाली नागरिक किस्टोन एथलेटिक जहाँ चाहिँ म कोच गर्छु होइन, त्यो क्लबमा एकजना अमेरिकन कोचले काम गर्थ्यो, त्यो अमेरिकन कोच नेपालको हेड कोच थियो, ऊ त्यो क्लबमा छैन, ऊ फायर छ, फुटबलको टर्मिनोलोजीले फायर, उसको राम्रो नराम्रो राम्रो राम्रो छैन। जोसे मोरिनो पनि फायर भयो नि, नराम्रै भएर फायर भएको होइन, मान्छेको अप्स एन्ड डाउन हुन्छ के हुन्छ, ऊ छैन। तर मैले ऊभन्दा अगाडिको पोजिसनमा मैले त्यहाँ स्थान बनाएको छु, उसको पोजिसनभन्दा माथिको स्थानमा म छु, तर त्यही कोच अहिले नेपालको लागि हायर गर्नु सक्छ न उहाँहरूको डाइलग चलिरहेको छ।
उसको पोजिसनमा स्थान छ।
तर हामीसँग एउटा कोचिङ गर्ने कुरा त छोडिदिउँ, कोचिङ कोर्स गर्ने कुरामा पनि डाइलग हुँदैन भन्दाखेरि त एउटा नेपालीलाई त्योभन्दा बढी चित्त दुखाइ के हुन्छ? डेफिनेटली
लिग हेर्नुभयो,
लिग हेरिरहेको हुन्छ सकेसम्म, रातिको 3 बजे 4 बजे पर्थ्यो मेरो त्यहाँको टाइम अनुसार, मैले हेरिरहेको हुन्छु।
कस्तो लाग्यो यो लिग?
लिग सुरुवातको लिगहरू राम्रो हो, बिचको लिगहरू पछि टिमहरूको पर्फर्मेन्समा केही पनि त्यो तारतम्य कन्सिस्टेन्सी देखिएन होइन। त्योभन्दा पनि कोही प्लेयरहरू चाहिँ एकदम मरेर खेलिरहेको देखिन्थ्यो होइन, के गर्न खोजेको देखिन्थ्यो, कोही प्लेयरहरू चाहिँ give up give away give up गरेको जस्तो गेमहरू देखिरहेको हो। अब हिजै पनि गएर रङ्गशालामा के अरे एन्फा कम्प्लेक्समा गएर गेम हेरेँ, त्यो टिम स्पिरिट थिएन।
अलिकति 5 वर्ष भयो लिग नभएको होइन, यो लिग के हो भन्ने खेलाडीले अझै नबुझे हो, लिग भने चाहिँ के हो भन्ने चाहिँ खेलाडीले नबुझे जस्तो लाग्यो।
मलाई दुईवटा कुरा लाग्छ यसमा चाहिँ, लिग हुनुपर्छ भनेर प्लेयर आफै पनि भएको थियो प्लेयरहरू, तर चाहिँ जुन खालको माहौल बन्यो नि लिगभन्दा अगाडि नझर्ने लिग होइन, अनि फेरि नझर्ने लिग भनेपछि फेरि फिक्सिङ हुन्छ भने आफै हल्ला भयो कि एन्फाकै मान्छेहरूले पनि त्यो कुरा हल्ला गर्यो बाहिर होइन, त्यो कुरा गर्नु हुँदैन होइन। पहिला त तपाईँको घरको मान्छेले प्रिन्सिपल जसले बनाउँछ नि, त्यो प्रिन्सिपल बनाउने मान्छेसँग विश्वास भयो भने मात्रै तलको मान्छेहरूले प्रिन्सिपललाई फलो गर्ने हो मेरो बुझाइ होइन। त्यो आफू आफैमा त्यो रुमलिएको थियो कि डिसिजन हुनुभन्दा अगाडि नै, त्यहीँबाट दर्शकले त कसरी यो फेरि यो एन्फाको कार्य समिति, म चाहिँ त्यता जोडिदिन्छु कि यो लिगलाई, यो एन्फाको कार्य समितिले पहिलाको एन्फाको कार्य समितिले चाहिँ एकदमै नराम्रो गर्यो भनेर चाहिँ जम्प अप गरेर आएको, यसमा चाहिँ ठुलो पब्लिक सपोर्ट छ। एन्फाको एक दुईजना मान्छेले मात्र गरेर चेन्ज भएको होइन, पब्लिकको सोसियल मिडियाको एकदमै ठुलो हात छ। यो चाहिँ होला कसैले रोल प्ले गरेको, कोही फिफामा कुरा गरेको होला, एएफसीमा कुरा गरेको होला, कसो मान्छे को भयो होला के भयो होला, तर यो चाहिँ अहिले नेपालको सरकार भने दुई तिहाई भने जस्तै यो फुटबलमा पनि फुटबल एकदमै विश्वास गरेको, पब्लिकले विश्वास गरेको फुटबल हो। तर त्यही फुटबल चलाउने मान्छेहरूले सुरुमै कस्तो भ्रम गरिदियो भन्दा यो लिग चाहिँ नझर्ने लिग, कुनै दर्शकलाई नझर्ने लिग, they don't care होइन, उनीहरूलाई मतलबै हुँदैन। अब प्लेयरको कुरा आयो, प्लेयर आफै नै उसै त पहिलादेखि नै हाम्रो लिग शङ्कास्पद लिग हो होइन, कहिले कसले छोड्ने, कसले कसलाई के गर्ने, पछाडिको टिमले अगाडिकोलाई च्याम्पियन हुन सपोर्ट गर्ने, च्याम्पियन भइसक्यो अथवा चाहिँ फर्स्ट हुन सक्ने, सेकेन्ड थर्डले चाहिँ लिगबाट झर्ने टिमलाई बचाउने भन्ने यो रुमर चलिरहेको हो। अहिलेसम्म कारबाही भएको छैन, अब त्यो नचल्या पनि होला कारबाही नै नभएको भनिसकेपछि होइन। त्यस कारणले त्यो अवस्थाको रुमरमा क्लबको प्लेयरहरूले खेल्दैन होइन। क्लबको प्लेयरहरूलाई हामीले सिकाएकै थिएछ, हाम्रो ट्रेन नै थिएछ होइन। त्यसको इफेक्ट चाहिँ अहिले लास्ट आवरमा सुरुमा खेले सबैजनालाई एउटा पोइन्टको कुराहरू थियो, राम्रो इन्सेन्टिभहरू दिएको छ योपालि सुनेसम्म, every match I think 50,000 पाउँछ होइन।
50,000 win,
त्यो भनेको भेरी गुड इन्सेन्टिभ हो। त्यसको लागि चाहिँ मैले चाहिँ के सोचेको थिएँ भने त्यो भइसकेपछि चाहिँ क्लबले राम्रो खालको चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्छ, यो गेम लास्टमा भयो भने कम्पिटेटिभ, किन 50,000 is big money, मलाई चाहिँ 50,000 ठुलो पैसा जस्तो लाग्छ होइन। ड्र हुँदाखेरि 50% चाहिँ सेयरिङ भइहाल्छ, त्यो हुँदाखेरि पनि त्यो चार्मिङ हुनुपर्ने भनेको भन्ने जस्तो लाग्थ्यो। तर मैले चाहिँ टिभी हेरेको, टिभीमा लाइक समथिङ च्यानलले समथिङ अनलाइनले ब्रोडकास्ट गर्थ्यो, त्यो हेरेर बस्थेँ। तर एकदमै स्लो गेम यो, त्यो कुनै त्यसमा कुनै क्लबको आफ्नो स्टाइल अफ प्ले पनि छैन, केही पनि। सुरुमा कम्पिटेटिभ सब खेलिरहेको थियो 3-4वटा दिनसम्म, त्यसपछि कुनै त्यहाँ कोअर्डिनेसन गेम खेल्ने हो ने, अब त्यो हुन्छ नि, अब हारिरहेको टिम पनि डिफेन्स खेलिदिरहेको छ, एट्याकमा जानुपर्ने, एट्याकमा जानुपर्ने डिफेन्स खेलिदिरहेको छ होइन। त्यो एकदमै त्यो अब हेर्न पनि भेरी फ्रेङ्कली भन्नुपर्दाखेरि दिक्क लाग्दो खालको फुटबल थियो, मजा नआउने फुटबल थियो होइन।
मजा नआउने।
कमसेकम मैले चाहिँ के देख्छु भन्दा क्लबले आफूले आफ्नो टिमलाई, आफ्नो प्लेयरहरूलाई, प्लेयरले पनि सोच्नुपर्ने हो, प्लेयर त्यो लेभलमै छैन, सिकाउनेसँग नलेज भए पो सिक्नेले सिक्ने हो। मसँग नलेजै छैन म्याथमेटिक्सको, मैले सिकाउनु थालेँ भने मेरो सिक्नेले मसँग के सिक्ने हो र मलाई नै थाहा नभएपछि प्रब्लम त्यो जस्तो लाग्छ मलाई।
तपाईँले नेसनल टिमको एउटा रोल पाउनुभयो, सपोज पाउनुभयो भने नयाँ कुरा के दिन सक्नुहुन्छ नेपाली फुटबलमा?
सिस्टम दिन्छु म, सिस्टमेटिक ट्रेनिङ दिन्छु, सिस्टम दिन्छु। ट्रेनिङ भन्ने कुरा के दिन्छु, किन दिन्छु भन्दा त्यो छैन यहाँ, त्यही भएर होइन। फिलोसोफी भन्ने कुराहरू के हो, हामीले खेल्ने स्टाइल अफ प्ले के हो होइन, त्यो दिन्छु। गेममा हार जित हुनसक्छ, प्रदिप हुमागाई कोच हुने बित्तिकै नेपालले gold medal South Asian championship जित्छ भन्ने होइन, किनभने नेपालसँगै कम्पिटिसन गर्ने बङ्गलादेश र India they are very far, तपाईँ इमेजिन गर्न सक्दैन होइन। मैले बुकहरू पनि लिएर आएको छु कन्सिस्टेन्टको, जो चाहिँ 1999मा होला, कन्सिस्टेन्ट चाहिँ यहाँको कोच थियो, उसले लेखेको छ बुकमा, क्लियरली लेखेको छ इन्डियाको टिमभन्दा नेपालको टिम चाहिँ धेरै राम्रो छ भनेर।
हो,
उसले चाहिँ इन्डिया टिमको कोच भएर बसिरहेको छ। त्यही रिफरेन्स अहिले नेपालले लिनु सक्दैन होइन। त्यो त हामीले इजिली चाहिँ उसलाई काउन्टर दिनु सक्छौँ। हाम्रो काउन्टर को हो त अहिले? इन्डिया हो। हाम्रो काउन्टर को हो? बङ्गलादेश हो। We are not going to fight with Japan, Korea, तिनीहरू भनेको आउट अफ इमेजिनेसन हो, भेरी फ्रेङ्कली भन्नुपर्छ। तर हामी यस्तो राम्रो सिचुएसन, हामीसँग अपर्च्युनिटी पनि छ, तर हामी दुर्भाग्य पाराले बसिरहेको छ कि। त्यसैले एउटा कोच हुने मान्छे, म मात्रै होइन, म चाहिँ के भन्छु भने कुनै पनि एउटा कोच हुने मान्छेसँग एडभान्टेज छ कि अहिले फाइदा छ। मान्छे डराइरहेको हुन्छ नेपाल टिम राम्रो छैन, प्लेयर्सको क्वालिटी छैन, केही पनि छैन, सबै चिज छ, तर के छैन, सिस्टम छैन, प्रिन्सिपल अफ प्ले भन्ने हुन्छ नि, जुन फिलोसोफी छैन होइन, त्यो दिनुपर्छ। प्लेयर्ससँग इन्डिभिजुअल क्वालिटी छ, तर प्लेयरलाई एम्बिसियस बनाउनु पऱ्यो होइन, in a sense of play with ball ambitious बनाउनु पऱ्यो, विथआउट बल एम्बिसियस बनाउनु पऱ्यो, as a team play ambitious बनाउनु पऱ्यो। एन्फाको हाम्रो के हो, एन्फाको टार्गेट के हो, नेपालको फुटबलको प्रिन्सिपल के हो, त्यसको लागि एम्बिसियस बनाउनु पऱ्यो। त्यसको लागि चाहिँ मैले अस्ति एकजना मान्छेलाई पनि भनेको थिएँ, अहिले यो ग्रासरुटको एकदम चार्म छ नेपालमा, मैले एकदम फलो गरेर हो grassroot football, grassroot football, grassroot फुटबलमा मैले कति ट्राई गरेँ। ग्रासरुट फुटबलको प्रिन्सिपल के हो, तपाईँहरूले कोर्स अफ स्टडी के हो यसको हुनु पऱ्यो नि त होइन। लामासिया होइन, बार्सिलोनाको के हो त, बच्चाहरूलाई के सिकाइन्छ भन्ने कुरा क्लियर छ, फर्मेट छ होइन। वेस्ट ह्याम युनाइटेडमा गएँ मैले 4 वर्षको बच्चाले फुटबल सिकेको हेरेँ मैले, उनीहरू क्लियर छ। 4 वर्षको फुटबल बच्चाले खेल्ने, 9 वर्षले खेल्ने, 17 वर्षले खेल्ने, अहिले सिनियर टिमले खेल्ने एउटै फुटबल हो। मैले कुरा गर्दा मैले एन्सर के दिनुभयो उहाँहरूले भने अहिलेको हाम्रो प्रायोरिटी भनेको बल बाँड्ने हो, कम्तीमा बल पाएपछि बल त हान्छन् भन्नु, भेरी गुड इक्जाम्पल। बलै नपाउनेले बल पायो भने बल खेल्न थाल्छ, that's okay होइन। तर बल खेल्ने कता खेल्ने, बल फरवर्ड खेल्ने कि साइडवेज खेल्ने हो कि बल होइन, साइडवेज खेलेर फेरि लिएर फेरि जाने हो कि बिल्डअप प्ले, त्यो भन्न खोजेको मैले सिनियरले त्यो ल्याङ्ग्वेज टर्मिनोलोजी बुझ्ला कि, तर बच्चाहरूलाई ए है यसको खुट्टामा बल हुँदा चाहिने छिटै गएर त्यो बललाई चाहिँ डिस्टर्ब गर्नुपर्छ, अथवा त एकछिन अड्केपछि त्यसलाई आउन दे अनि एज अ ग्रुपले चाहिँ प्रेसर दिने हो, त्यो सिकाउनु सकिन्छ, सिकाउनु सकिन्छ।
त्यस्तो सिकाउनु।
त्यो भनेको मैले बेसमेन्टबाट जानु पऱ्यो नि, क ख ग घ गर्दै जाने हो नि त होइन। क ख ग घ नसिकाएको छैन, अ आ इ तिर त सिक्दैन नि त मान्छेले। त्यो भन्नु मेरो चाहिँ कन्सेप्ट थियो। उहाँहरूले चाहिँ मलाई इजी एन्सर दिनुभयो, यो चाहिँ बल बाँड्ने हो, हामी चाहिँ किताब पनि छैन, कपी पनि छैन, हामी करिकुलम बनाएको छैन, कोर्स पनि छैन, it's okay भने म चाहिँ मलाई चित्त बुझेन भेरी फ्रेङ्कली होइन। ठिक छ, सुरुवात राम्रो छ, it's okay, तर हामी क्लियर हुनुपर्छ कि। अब 9 वर्षको बच्चा एन्फामा सेलेक्सनमा के आधारमा सेलेक्ट गर्ने त? त्यसो भए हो नेपालको फुटबलको प्रिन्सिपल के, कोच हायर गरिदिएको छ, कहिले कोच कसलाई हायर गरेको छ, कहिले कसलाई हायर गरेको छ, त्यो फिलोसोफी त क्लियर छैन नि।
फिलोसफी क्लियर छैन कोचको।
पहिला देशको फिलोसोफी क्लियर हुनु पऱ्यो। हाम्रो देशको फुटबल खेल्ने तरिका के हो? ब्राजिलको छ नि त, स्पेनको छ नि त, अमेरिकाको छ, एभ्रीवानको छ कि। हाम्रो खोइ प्रिन्सिपल मलाई थाहा छैन है, अब कसैलाई थाहा होला, फेरि मसँग नलेज नभए हुनसक्छ त्यो होइन। यदि नेपालको कुनै फुटबल खेल्ने प्रिन्सिपल छ र मलाई थाहा छैन भने मेरो विकनेस होला, मलाई चाहिँ थाहा छैन।
मलाई क्लियर गरिदिनु। म एउटा नेपालको चाहिँ कोच बन्न खोजेको, सिक्न खोजेको, कोच बन्न खोजेको भन्दा पनि मलाई थाहा छैन अहिलेसम्म। मैले लिग पनि टिम पनि हेरेँ, सबै हेरेँ, मैले सोधेँ पनि अरूलाई होइन, कसैलाई थाहा छ भने तपाईँको मिडिया मार्फत मलाई भनिदिनु पऱ्यो नेपालले फुटबल खेल्ने तरिका के हो। त्यसको लागि मैले भोलि ट्राई गर्छु, म म्याच नआउनु पनि सक्छु, मेरो तरिका फरक होला होइन। मलाई काउन्टर फुटबल खेल्न मन लाग्छ, मलाई डिफेन्सिभ फुटबल खेल्न मेरो बानी छैन, म खेल्न चाहन्न। मेरो त्यो तरिकाले मैले आफूले स्टडी गरिरहेको हुन्छु, मैले त्यही फुटबल खेल्छु। म हार्छु गेम, हारेको छु मैले उहाँ पनि थुप्रै गेमहरू होइन, तर मैले हार्दै गर्दाखेरि पनि मैले खेलेको मेरो फर्मेसन, त्यहाँबाट मैले केही कुरा सिकिरहेको छु नि त। हो, मेरो फर्दर भोलिको भविष्य मेरो त्यही नै हो, मेरो रुट। मलाई पछाडि बसेर बस पार गरेर फुटबल खेल्नु छैन होइन। म दुईजना डिफेन्स होस् it's okay, पछाडि दुईजना डिफेन्स होस्, सेन्टर यतापट्टि, तर मलाई चाहिँ बाँकी 8जना प्लेयर चाहिँ मलाई एट्याकमा पठाउनुपर्छ मलाई होइन। मेरो त्यो फुटबलको म क्लियर छु। भोलि मैले नेपालको नेसनल टिम कुनै दिन कोच गर्ने पाएँ भने म त्यो तरिकाको चाहिँ ट्रेनिङ प्लान बनाउँछु, प्लेयरलाई चाहिँ सेट बनाउँछु, त्यसो अगाडि बढ्छु। त्यही नै भन्ने हुँदैन, अपोजिसनको टिम हेरेर त्यो केमिस्ट्रीहरू मिलाउला, चेन्ज गर्ला।
चेन्ज हुन
तर भन्न खोजेको प्रदिप हुमागाई डिफेन्सिभ फुटबल कुनै दिन खेल्नेवाला छैन। खान्छ गोल, 4 गोल खाला, 5 गोल खाला, 6 गोल खाला, तर हान्छ पनि होइन। त्यो तर मैले त्यो त मैले क्लियर गर्नु पऱ्यो नि बाबा होइन। मेरो देशको प्रिन्सिपल त्यो हुनु पऱ्यो भने मैले क्लियर गर्ने हो। तर मलाई अहिलेसम्म मेरो देश नेपालको फुटबल खेल्ने प्रिन्सिपल मलाई थाहा छैन, मलाई कसैले सिकाएको पनि छैन, भनेको पनि छैन। तर मैले इन्फर्मल्ली के हो भनेर मैले सिनियर कोचहरूलाई सोधेको छु, मैले एन्सर पाएको छैन अहिलेसम्म।
3 स्टारबाट लिग जिताउनु भयो होइन, एउटा सिजन कोचिङ गर्नुभयो र त्यही सिजन लिग जिताउनु भयो, त्यसले तपाईँको करियरमा कतिको इफेक्ट गर्यो, कतिको राम्रो बुस्ट गर्यो?
त्यो डेफिनेटली एकदम महत्त्वपूर्ण क्षण हो त्यो मेरो लागि। त्यो लकी मुभमेन्ट पनि हो, 3 स्टार पनि मेरो लागि लकी टिम हो, 3 स्टार प्लेयर लकी टिम हो, ओभरअल नेपाल त्यति बेला सबै कुरा लकी टिम हो। त्यसले मलाई दुईवटा कुरामा एकदम सपोर्ट गर्यो। एउटा फर्दर करियर फुटबलमै लाग्ने कुरामा सपोर्ट गर्यो, अर्को कुरा चाहिँ एजुकेसन प्राप्त गरेँ मैले त्यो बेलाको पिरियडमा जति कुराहरू सिकेँ। अनि त्यो बेलामा जति पनि प्लेयरहरू थियो मसँग काम गरेको, उहाँहरूले जुन अहिलेसम्म मसँग सम्पर्क राख्नुहुन्छ, कुराहरू सेयर गर्नुहुन्छ, त्यति बेला भन्दा पनि अहिले मलाई बढी मोटिभेट गरिरहेको छ। उहाँ जहाँसम्म लाग्छ मलाई इन्फर्मल तरिकाले मैले चाहिँ अरूहरूसँग पनि कुरा गरिरहेको हुन्छ, त्यही प्लेयरले अहिले आज आएर चाहिँ ए प्रदिप हुमागाईले गरेको त्यति बेला यो इम्पोर्टेन्ट रहेछ भन्ने कुरा अहिले बुझिरहेको मलाई त्यो फिलिङ छ, जसरी उहाँहरूले कुरा गरिराख्नु भएको हुन्छ। म आफै पनि कन्फ्युज हुन्थेँ कहिलेकाहीँ त्यति बेला, ए म राइट वेमा छु यो प्लेयरसँग भन्ने जस्तो लाग्थ्यो। तर अब टु बी कन्टिन्यू जुन त्यसपछि मेरो करियर 4 वर्ष 5 महिना भयो, म अहिले एउटै क्लबमा छु, किस्टोन एथलेटिक। जुन बेला म अमेरिका गएको हो, मैले कुनै क्लब चेन्ज गरेको छैन। It doesn't mean मैले अर्को अपर्च्युनिटी नपाएर भनेको होइन, मैले ट्राई पनि गरेको छैन खासै। अब मलाई अपर्च्युनिटी पाउनु प्रब्लम पनि छैन। मैले नेक्स्ट इयर युएसएल टिम, अमेरिकाको सेकेन्ड डिभिजन टिम कोच गर्दैछु समरमा, 4 महिनाको मात्रै लिग हुन्छ होइन। त्यो चाहिँ त्यो बेस भनेको 3 स्टार हो। डेफिनेटली त्यसले चाहिँ मलाई नलेजको कुरामा, कन्फिडेन्सको कुरामा, मोटिभेसनको कुरामा, डेडिकेसनको कुरामा, एजुकेसनको कुरामा, सबै कुरा चाहिँ 3 स्टारबाट मैले प्राप्त गरेको हो।
यो 3 स्टार एउटा टर्निङ पोइन्ट थियो तपाईँको करियर,
डेफिनेटली 100% टर्निङ पोइन्ट, एउटा होइन कि सर्वे सर्वा नै टर्निङ पोइन्टै, सबैभन्दा ठुलो नै त्यही हो।
सबैभन्दा ठुलो टर्निङ पोइन्ट। अब
जोस जाँगर थियो तर अपर्च्युनिटी प्राप्त गरेँ नि त मैले, विभिन्न कार्य गर्दा पाएँ। म राम्रो कोच भएर पाएको होइन, मलाई कसैले चिन्दैन थियो, कुनै सिचुएसनले म त्यहाँ पुगेँ, तर त्यो सिचुएसनलाई मैले ग्र्याब गर्न पाएँ नि त। हो त्यही हो, मैले तपाईँलाई अघि नेपालको नेसनल टिम पाएँ भने के गर्नुहुन्छ, त्यो फेरि अर्को टर्निङ पोइन्ट हुन्छ। किन मेरो लागि यो एकदमै इम्पोर्टेन्ट छ। मैले मेरो प्रोफेसनल करियरलाई अगाडि बढाउनलाई मलाई अहिले राम्रो टिम चाहिरहेको छ, प्रोफेसनल टिम चाहिरहेको छ। मलाई क्लबमा इन्ट्रेस्ट छैन, मलाई नेपालको क्लबहरूमा काम गर्ने इन्ट्रेस्ट छैन खासै फ्रेङ्कली भन्नुपर्दाखेरि। कि त नेपालको लिगहरू स्ट्रङ हुनु पऱ्यो, फ्रेन्चाइज लिगहरू स्ट्रङ हुनु पऱ्यो, कम्पिटिसन हुनु पऱ्यो होइन, प्रिन्सिपल एकदम चाहिँ एन्फादेखि नै सबै कुरा राम्रो भएर आउनु पऱ्यो। यहाँ दिनदिनै आज एउटाको विवाद भइरहेछ, अर्को अर्को विवाद भइरहेछ, प्लेयरहरू कसरी खेल्छ पर्फर्मेन्स कुरामा? अब फेरि कुन कुन बेला चाहिँ सस्पेन्ड हुने भन्ने हल्ला छ यहाँ होइन। त्यो भनेको होला त्यो पोलिटिक्स गर्ने मान्छेहरूलाई त्यसले चाहिँ पोलिटिक्स गरिरहेको होला, तर प्लेयरलाई तिमीहरूलाई मतलब छैन भनेर त्यो चुप लाग्नु ह्युमन नेचरले जहिले पनि ए अब फेरि यो होला कि भन्ने डराइरहेको छ। त्यो इन्भाइरोमेन्ट प्लेयर्स एन्फाले आफूले गर्नु सक्नुपर्छ। प्लेयर पहिला हुनु पऱ्यो नि, अब हाम्रो लिग हुन्छ है, अब गेम स्योर हुन्छ है, कुन बेला कसले के गर्छ ठेगाना छैन, कसै विश्वास गर्ने आधारै छैन, कसले राम्रो गरिरहेछ कसले बदमासी गरिरहेको छ।
स्ट्याटस के छ हाम्रो नेपाली फुटबलको तपाईँ गएपछि र अहिले यो कन्डिसनमा तपाईँ हुँदा र अहिलेको कन्डिसनमा चाहिँ नेपाली
नेपाली फुटबल गिरिरहेको छ, माथि छैन। नेपाली फुटबलको South Asian championship international game हेर्ने हो, मैले अलमोस्ट गेमहरू छुटाएको हुँदैन। मलाई कहिलेकाहीँ डाइलग खाइरहेको हुन्छु मैले नेपालको प्रतिष्ठित कोचहरूबाट, स्पेसल्ली अहिले एन्फामा हुनुहुन्छ, कोही पोलिटिकल पोजिसनमा हुनुहुन्छ, कोही कोचिङ गरिरहेको हुनुहुन्छ। अमेरिका बसेर तिमीले धेरै ठुलो कुरा गर्छौ, नेपाल आएर फुटबल हेर्नुपर्छ भनेर पनि भन्नुहुन्छ उहाँहरूले। म उहाँलाई ग्यारेन्टी दिन्छु, सायद मैले जति नेपाली फुटबल कसैले हेर्दैन होला। उहाँहरू त्यो एन्फा कम्प्लेक्समा गएर फुटबल हेर्नुहुन्छ हेर्नु थाहा छैन, तर मैले लाइभ जति पनि आउँछ अलमोस्ट सबै हेरेको हुन्छ भने चाहिँ फुटबल हेर्ने काम हो मेरो। अनि स्ट्यान्डर्डको कुरामा चाहिँ साफ हेरियो, साफमा कोचको के मिस्टेक भयो, अर्को कसले के मिस्टेक गर्यो मलाई थाहा छैन। त्यहाँ हामीले यति झुर फुटबल खेल्यौँ, स्पेसल्ली त्यो माल्दिभ्सको गेम खेल्दाखेरि त्यो गेम हार्ने गेम पनि होइन।
मालदिप्सको
हाम्रो त्यो फुटबलमा कुनै पनि ठाउँमा कुनै पनि डिफेन्स एरियामा हुन्छ कि मिडफिल्ड एरिया हुन्छ, स्ट्राइकिङ एरिया हुन्छ, हाम्रो के हो खेल्ने तरिकै कुनै पनि थिएन। त्यो जस्ट फुटबल खेलिरहेको थियो होइन, कुनै प्लानिङ, बल हानिरहेको मात्रै हो त्यो, कुनै प्लानिङ थिएन, केही पनि थिएन।
बल हानिरह मात्रै,
It's very clear कि किकअफ माल्दिभ्सले गरे जस्तो लाग्छ। किकअफको बेलामै थाहा छ कि माल्दिभ्सले एट्याकिङ फुटबल खेल्दैछ भन्ने कुरा। त्यो त जसले टिभीमा हेर्ने एउटा फुटबल जानेको सिम्पल मान्छेले बुझ्छ होइन। त्यति हुँदाखेरि पनि मलाई दुःख पनि लाग्यो त्यो दिन, म नेपाली भएपछि मैले दुःख मान्न पाएँ होइन। कसैले प्रदीपले एज अ कोच भएर ठुलो कुरा गर्यो भन्दाखेरि मलाई फरक पर्दैन, एउटा नेपाली भएर चिन्ता गरेको हो मैले होइन। तर तपाईँले क्लियरली गेम स्टार्टिङ गर्दाखेरि नै अलमोस्ट फर्मेसनको कुराहरू थाहा हुन्छ, त्यहाँ देखिरहेको छ एट्याकिङ गर्न आएको छ होइन। त्यति हुँदाखेरि पनि लास्ट आवरसम्म पनि त्यहाँ कुनै चेन्ज भएन, केही पनि भएन। त्यो चाहिँ अब डिफेन्स दुईजना तिनजना बसिरहेको छ, अपोजिसनको तिनजनाले एट्याकमा आइरहेको छ, हाम्रो डिफेन्स थप्ने कुराहरू हो होइन। हामीले त्यहाँ गोल खाइरहेको छ, अब एट्याकर थप्ने सिम्पल फुटबलको प्रिन्सिपल हो नि त, केही पनि छैन होइन। त्यो भयो ठिकै छ, सुकै गेम हार्यो होइन, गेम हारेर फर्केपछि घर फर्केपछि होमवर्क गर्नु पाइन्छ नि त, विकनेस त हुन्छ नि सबैजनाको, त्यसमा पनि काम भएन। त्यसमा चाहिँ एकदम चाहिँ भिडियो एनालाइसिस हुनु पऱ्यो, कोचको आफ्नो च्याप्टर कुरा, तर एन्फाले पनि त त्यहाँ बसेर एउटा डिस्कसन सिरिजहरू गर्नु पऱ्यो, सोध्नु पऱ्यो, कोचलाई भन्नु पऱ्यो।
भिडियो एनालाइसिसहरू हुनु पऱ्यो होइन, सोध्नु पऱ्यो
बालगोपाल दाई हुनुहुन्थ्यो, बालगोपाल दाई very good hard working person, म रेस्पेक्ट गर्छु होइन। त्यहाँ के भयो त, त्यसको इम्प्याक्ट के भयो त, केही पनि छैन। कोचले पनि केही पनि भनेको छैन, कोचले पनि
के कारणले सबैसँग हारेको टिमसँग हामी हार्न पुग्यौँ भन्ने एउटा क्वेसन हुनु
क्वेसन हुनु पऱ्यो, केही पनि छैन। मैले भने नि त तपाईँको हामी नेपालमा यस्तो छ कि कतिजनासँग इन्फर्मल कुरा गर्दाखेरि कोचहरू के भन्नुहुन्छ भने ए लाइसेन्स कोर्स गऱ्यो, को चाहिँ हायर गर्दैन, को चाहिँ राख्दैन, फेरि म फालिरहेको छ। उहाँहरूले पनि हिम्मत गर्नुपर्छ गेम हारेपछि रिजाइन गर्ने होइन। अनि फेरि अनिखेर पो के हुन्छ त, कोच भनेको त पर्मानेन्ट जागिर होइन नि त, तलब खाएर बस्ने ठाउँ होइन जस्तो लाग्छ है मलाई। कोही पनि मैले वर्ल्डमा कहीँ पनि सुनेको छैन त्यो गेम हारेको, नेपालमा हुन्छ कहीँ नभएको जात्रा हारेको म भने जस्तै होइन, गेम हारिरहेको छ जहिल्यै कोच थिएँ, किन हुने हो, छोड्ने हो नि। अर्कोचोटि अर्को ठाउँ प्रुभ गरेर क्लबमा जाऊ अथवा अर्को कन्ट्री जाऊ, तपाईँ कोच हो भने नेपालमा बस्नुपर्छ छैन नि त, कोच फुटबल कोच हो नि त। तपाईँको डिमान्ड राम्रो कोच हुन्छ, डिमान्ड हुन्छ, जानुहोस् न, ट्राई गर्नुहोस् न। म्यान्चेस्टर युनाइटेडबाट मोरिनो फाल्यो, छोड्छ त कोचिङ करियर होइन, पोर्टोलाई त च्याम्पियन्स लिग जिताएकै हो नि त, अर्को ठाउँमा जान्छ नि होइन, गइरहेको हुन्छ नि होइन। त्यो च्यालेन्जिङ हुनु पऱ्यो नि। अब यो सिस्टमको त्यो कोच पनि वर्षौँ वर्ष त्यही कोच भएको छ नेपालमा, 19 कोच पनि वर्षै वर्ष त्यही हो, 5वटा गेम हारिसक्यो कोच त्यही हुन्छ, नेसनल टिमको कोच हार्यो गेम हार्यो कोच त्यही हो जहिले पनि। अब के कोच फालिने भनेको पोलिटिकल डिसब्यालेन्स भयो, एउटाले अर्को फेभर पाएर कोच फालिन्छ नेपालमा, एकदम भेरी फ्रेङ्कली मैले बुझेको त्यो हुनु हुँदैन। They are very good qualified कोचहरू छ, सबैजना क्वालिफाइड बनाएको छ, ग्रासरुट लेभलदेखि नै दुःख गरेको देख्छु, त्यहाँ दाइहरूले मिहिनेत गर्नुभएको छ, तर उहाँहरूले पनि च्यालेन्ज गर्न सक्नुपर्छ, नैतिकता आफूमा हुनुपर्छ होइन। म किनभने उहाँहरू चाहिँ क्वालिटी छ, क्वालिटी भएपछि किन डराउने, कि झुक्नै पर्दैन नि होइन। गेम हारी चुके गेममा हारजित हुन्छ, तर बसिराख्ने पनि होइन कि मेरो बुझाइमा है। त्यो चेन्जेस आउनुपर्छ। एन्फाले त त्यो गर्दैन, एन्फाले त मान्छे ब्यालेन्स गर्नुमै ठिकै छ एन्फा है। अहिले पनि म त्यही देख्छु, पोलिटिकल यो मान्छेले यो मान्छेले यो मान्छेले भएन भने मेरो रिस होला, मेरो त्यही सुनेको हो मैले, त्यही देखिन्छ नै भेरी फ्रेङ्कली होइन।
पोलिटिकल मात्र
तर त्यहाँ भन्नु सक्नु पर्छ, तैँले यो गरिस्, तैँले यो गरिस्, यो भयो, यो भएन, ओके बाई, यो भयो, okay you're in, 50,000 salary दिने गरेको थियो, 75,000 स्यालेरी, किन? Because of your qualification quality होइन। यत्रो करोडौँ पैसा आइरहेको छ, 3 लाख तँलाई विदेशी कोचलाई चाहिँ 5 लाख स्यालेरी दिने गरेको छ, अब तँलाई चाहिँ 4 लाख मात्रै हो, किनभने त नेपालमा चाहिँ ओके नेपाली कोचले मजाले दुःख गर्छ नि।
गर्छ।
आएर न मलाई स्यालेरी कति छ, तर मेरो चाहिँ कुरा क्लियर हो होइन। प्रायोरिटी दिनु पऱ्यो। नेपाली किन एलाइसेन्स गराएको होइन, यसलाई एलाइसेन्स किन गर्नु पऱ्यो, त्यत्तिकै घरमा थन्केर बस्ने हो भने लिग भएको छ, लिगमा चाहिँ एलाइसेन्स कोचहरू देख्दैन, 5-6 जना 7 जना देखियो होइन, ठ्याक्कै एक्ज्याक्ट डाटा बसाउँछ त्यो देखियो। अब बाँकीले के गरिरहेको छ त, केही पनि छैन होइन। अब त्यो अहिलेको मच्छिन्द्रको पहिलाको कोचलाई हायर गर्ने भन्ने कुरा सुनियो होइन। मलाई इन्ट्रेस्टिङ लागिरहेको छ कि यहीँनिर ए लाइसेन्स कोचहरूको लाई के फिल भएको होला, I don't know उहाँको क्वालिफिकेसन के हो, किन त्यति बेला च्याम्पियन भएको मनाङ राइट, को कोच थियो मनाङमा, छिरिङ दाई थियो, को थियो लोप्छ त्यति बेला।
छिरिङ लोप्साङ
तर एकचोटि सोचौँ न एज ए ह्युमन कसको क्वालिटी कति के भन्दा पनि छिरिङ लोप्साङ लिग च्याम्पियन भएको कोच नेसनल टिमको कोच हुने नहुने भन्ने नाम निशान आएको छैन अहिलेको सन्दर्भमा होइन। तर सेकेन्ड भएको टिमको आउँछ भने अ काइन्ड अफ होइन, त्यसले चाहिँ मान्छेलाई रेस्पेक्ट दिएको हुँदैन। त्यो लेभलमा बुझ्नु सक्नुपर्छ। म चाहिँ त्यो लेभलमा गएर सोध्छु, किनभने मान्छे सबभन्दा ठुलो कुरो मोटिभेसन हो भन्नु सक्नु पऱ्यो। छिरिङ तपाईँले चाहिँ च्याम्पियन बनाउनु भयो, तर हामी यसको केही कुराहरूले गर्दाखेरि चाहिँ उहाँलाई है त्यो कुरा भयो कि भएन थाहा छैन, तर त्यो रेस्पेक्ट दिनु सक्नुपर्छ। कोही मान्छे नेपालमा बसेर डेडिकेट भएर नेपालको लागि गर्छु, नेपाल टिमले केही गर्नु सक्छु भने नेपालीलाई पहिला थाहा हुन्छ नि उसलाई भन्दा। मैले सुने केही भावनात्मक कुराहरूले गर्दाखेरि चाहिँ उसलाई नेपाली फुटबल बुझेको कारणले, नेपाली बुझेको कारणले गर्दा हायर गर्नु लागेको रे भन्ने इन्टरभ्यूहरू पढेँ मैले।
तर एउटा त नेपाली प्लेयरहरूमा मैले एउटा प्रब्लम देखेको, त्यो गोरो अनुहार देख्नै पर्ने क्या, नत्र नेपाली कोचलाई नटेर्ने भन्ने एउटा प्लेयरहरूको एउटा प्रब्लम छ नि, त्यो तपाईँ कतिको मान्नुहुन्छ त्यो प्रब्लम?
त्यो प्रब्लम हामीले क्रिएट गरिदिएको हो नि त। त्यो प्रब्लम त तपाईँ र म डिसिप्लिनमा बस्यो भने अर्को त हामीले देख्ने मान्छे पनि डिसिप्लिनमा बस्छ के। तपाईँ र मैले डिसिप्लिन तोड्यो भने त्यसले पनि डिसिप्लिन तोड्छ होइन। हामीले नै डिसिप्लिन मेन्टेन गरेको छैन कोचहरूले होइन। जो कोच सिनियर कोचहरू हुन्छ हामीले नै त्यो डिसिप्लिन मेन्टेन गरेको छैन, त्यसरी त्यो डिरेक्सनमा कोचिङै गरेको छैन। मैले भनेँ नि त, जस्ट इक्जाम्पल मालदिप्स र नेपालको गेम खेल्यो, त्यो गेमको बारेमा सेयरिङहरू के भयो, त्यसमा प्लेयर सेलेक्सन कसरी भयो, कुन आधारमा भयो होइन, कति प्लेयर सेलेक्सन हुनुपर्ने प्लेयर सेलेक्सनै भएको छैन त्यो टिममा। भनेपछि समथिङ लुप होल चाहिँ कतै कतै कसै कतै कहीँबाट आफ्नो मान्छे नेसनल टिममा राखेको थियो कि, त्यो गरेपछि तपाईँ नेपालीले एउटा नेपालीलाई बायस गरेर टिममा राखेपछि अनि अर्कोले चाहिँ तपाईँलाई रेस्पेक्ट किन दिँदैन, दिँदै दिँदैन नि त्योसँगै खेलेको प्लेयरहरूले होइन। हामी क्लिन हुनु पऱ्यो, कोचसँग अथोरिटी हुनु पऱ्यो। एज अ कोच म अपोइन्ट भइसकेपछि मसँग मेरो राइट हुनु पऱ्यो, मैले भनेको प्लेयरहरू सेलेक्ट गर्नु पाउने। मैले मेरो राइट, मलाई राइट दिएन, मैले फलानुले उसले भनेको प्लेयर राख्न थाल्यो भने अर्को प्लेयर मैले त्यो गराएको ट्रेनिङमा किन डिसिप्लिन मेन्टेन गर्छ, डिसिप्लिनै मेन्टेन गर्दैन नि, त्यो प्रब्लम त्यो हो। तर विदेशी कोचलाई किन मानिन्छ भन्दाखेरि विदेशी कोच अप टु डेट हुन्छ होइन, त्यही इस्युमा त कोचहरू जहिले पनि फालिरहेको छ। नेपालको ग्राम रिपोर्ट्सको इक्जाम्पल त्यही हो, हामीले बाहिर सुनेको, भित्र के हो I don't know. तर चाहिँ मैले भनेको यो यो हुनुपर्छ, भएन भने I'm not ready to coach भनेको हो नि त। त्यसैले नेपाली प्लेयर रेस्पेक्ट किनभने this guy doing something good for us भन्ने भयो नि त। अब तर नेपाली कोचहरूले ए सुन्न त्यसले मलाई खेला भनेको छ, त्यही भएर मैले उसलाई खेला भाइ भनेर कन्भिन्स गरेपछि त अर्को प्लेयरले मान्नु पनि आधारै छैन नि। गेममा मात्र होइन, ट्रेनिङमा मान्दैन, त्यो ट्रेनिङ नै राम्रो हुँदै सक्दैन होइन। अब त्यो मेजर प्रब्लम त्यो हो जस्तो लाग्छ मलाई।
तपाईँको करियरको प्लानिङ के छ?
मेरो करियरको प्लानिङ भनेको मेरो अहिले फर्स्ट प्रायोरिटी म प्रो कोर्स गर्नको लागि एकदम तयार छु। प्रो कोर्स जुन चाहिँ एकदम इम्पोर्टेन्ट हो, भेरी एक्सपेन्सिभ कोर्स हो, त्यसमा मलाई विथआउट एन्फाको सपोर्ट मलाई गर्न गाह्रो छ। म एन्फासँग चाहिँ भिख माग्न तयार छु त्यसको लागि। मलाई पढ्ने मौका दियो, मलाई केही पनि चाहिँदैन एन्फाबाट अहिले। मलाई नेसनल टिम पनि चाहिँदैन, फिमेल टिम चाहिँदैन, यो टिम यङ टिम चाहिँदैन, केही पनि चाहिँदैन। तर मलाई चाहिँ सक्छु भने अहिलेसम्म जति पनि मलाई नेपालको सपना देखेर चाहिँ फुटबलमा अगाडि बढिरहेको छु। कुनै बेला चाहिन्छ भने म यही एक सेकेन्डमा अमेरिका छोडेर आउँछु नेपालको टिमलाई, यदि मेरो अपर्च्युनिटी आउँछु। तर त्यो पनि दिनु सक्दैन भने कम्तीमा पढ्ने मौका देऊ होइन। पढ्ने मौका दिनको लागि कसैलाई काहीँ केही गर्नु पर्दैन एन्फाले। जस्तै कुनै फुटबल फेडरेसन जहाँ चाहिँ प्रो लाइसेन्स कोर्स हुन्छ त्यहाँ भनिदिनु पऱ्यो, हाम्रो देशको एउटा मान्छे प्रो लाइसेन्स गर्न चाहन्छ, हाम्रो टुपे 15-16 लाख डलर लाग्छ, अब हेरी हेरी हुन्छ, 18 लाख लाग्न सक्छ होइन, 10-12 लाखमा होला। एन्फालाई दही लाग्यो, यसको लागि 50% हालिदिन्छु भने पनि राम्रो भयो होइन। त्यो पनि सक्दैन भने म एकदम भिख माग्छु एन्फासँग, पढ्ने मौका देऊ, त्यति हो। त्यति दियो भने पढ्ने मौका दियो, तपाईँलाई कुन बेला चाहिँ नेपालको लागि म ए यो मान्छे चाहिन्छ यसलाई गरिदिउँ भन्ने लाग्छ। विदेशी कोच, विदेशी नै नागरिकता भएको आधारमा विदेशी मान्छे राम्रो लाग्छ उहाँहरूलाई भने म चाहिँ त्यसको 50%मा म फेरि भोलिन्टियर चाहिँ गर्दिनँ। I'm very clear. मलाई कतिजनाले भन्नुहुन्छ यहाँ भोलिन्टियर गर्नुपर्छ देशको लागि, देशको माया गर्नुपर्छ। प्रदिप हुमागाई भोलिन्टियर कोच चाहिँ बन्दैन। दुःख गरेर पढ्ने होइन, इन्भेस्ट गर्ने, अनि म भोको पेटमा चाहिँ कोच चाहिँ बन्दैन नबनेको कुरा। म चाहिँ 50%सम्म तलमा गर्न सक्छु। $5,000 विदेशीलाई दिने नियम छ भने मलाई 2,000-2,500 डलर दियो हुन्छ, म गर्छु। तर म भोको पेट खाली पेट चाहिँ म कोच गर्दिनँ। मलाई त्यति धेरै देशको माया चाहिँ छैन। देशको माया छ मलाई, किनभने तर मसँगै हिँड्ने अर्कोले पनि खानु पऱ्यो होइन, अर्को पनि लाउनु पऱ्यो होइन। भोकमरी हो हाम्रो चाहिँ, एन्फामा पैसै छैन, फिफाले दिँदैन भने फेरि मलाई 1 रुपियाँ पनि चाहिँदैन। म सब भएको पैसा एन्फा के अरे नेसनल प्लेयरलाई म बाँडेर पनि अन्तबाट बरु स्कुलमा काम गरौँला, कतै काम गरौँला म दिउँला होइन। एन्फासँग पैसा छैन, it's okay होइन, म भोलिन्टियर हो 100% रेडी, अहिले बेलुकाबाट ट्रेनिङ गर्नु तयार। तर एन्फासँग पैसा छ भने they have to give, उनीहरूले दिनुपर्छ। तर 50% दिनु सक्नुपर्छ आफ्नो नेपाली कोचहरूलाई। र प्रत्येक नेपाली कोचलाई पनि म ए भन्छु, उहाँले भोलिन्टियर गर्ने पनि होइन, उहाँले मिहिनेत गरेपछि उहाँले मिहिनेतको इन्कम चाहिन्छ, पारिश्रमिक पाउनुपर्छ।
पारिश्रमिक त पाउनु पऱ्यो नि होइन?
पारिश्रमिक फेरि तल त्यो एकदमै 20,000 25,000 सुन्दा हुँदैन। त्यतिले त्यो कोचहरूले पनि अब बोल्नुपर्छ अगाडि। कोचहरू सबैजना त्यही भएर पनि अलिकति बिग्रिरहेको छ उहाँको। त्यही भएर भने नि त मैले, जित्यो it's okay, you are the coach, हार्यो छोड्नु पऱ्यो बाबा होइन, तर डिमान्ड गर्नु पऱ्यो, मेरो यो मैले किन नहुने, विदेशी कोच आउने बित्तिकै म यसको असिस्टेन्ट बस्छु भनेर चाहिँ
म यो गरिदिन्छु तिम्रो यो टिमको लागि भनेर एउटा स्ट्राटेजी, एउटा प्लान देखाउनु पऱ्यो नि होइन?
एक्ज्याक्टली आफूले भन्नु पऱ्यो। मैले भनेको थिएँ इन्फर्मल रूपमा, मैले यदि टिम पाएँ भने it's okay, मैले केही कुराहरू गरेको थिएँ, ठ्याक्कै नभनौँ, मैले भनेको थिएँ ठिक छ म जित्यो भने it's okay, तपाईँहरूलाई मन लागे राख्नुहोस्, मन नलागे फाल्नुहोस्, तर हाऱ्यो भने हारेको भोलिपल्ट रिजाइन चाहिँ गर्छु है, म फेरि आज ऊ नगर्नु होला, नसोच्नु होला कि प्रदिप म बसिरहेको छ मलाई राख्नुपर्छ भने टर्च दिन्छ, एकदम पब्लिकली म मजाले तयार छु, तर मेरो प्लान यो हो, मेरो यो टिमसँग, यो नेपालको मेल टिमसँग यो क्वालिटी छ, फिमेल टिमसँग यो क्वालिटी छ, मलाई एकचोटि मौका दिनु भनेर मैले भनेको हो र अहिले पनि भन्छु, म बारम्बार भन्छु होइन, मलाई एकचोटि मौका दिनुहोस्, किनभने मैले यो गर्नु सक्छु जस्तो लाग्छ। हाम्रो यो क्वालिटी हो र हाम्रो कम्पिटिटर यो हो। बङ्गलादेशले कहाँ पुगिसक्यो, इन्डियाले कहाँ पुगिसक्यो, बङ्गलादेशको यु 16को फिमेल टिम अस्ट्रेलियाको टिमलाई हरायो, फिमेल टिमले होइन। अब हामी कहाँ कहाँ के गरिरहेछौँ, राम्रो गरिरहेको होला, ठिक छ, बाहिर आउँदा राम्रो सबै छ, तर यो गऱ्यो भने हामी अगाडि चाहिँ सँगै बढ्न सक्छौँ। त्यो त मेरो मात्र स्वार्थ भएन, एन्फाको मात्र भएन, ओभरअल त देशको माया नै हो सबै कुरा। पाउनु त मैले $2500 त अमेरिकामा पाइरहेको छु त, तर मलाई चाहिँ त्यहीँ गर्दाखेरि पनि मैले भन्ने गर्छु यहाँ प्लेयरहरूलाई, मलाई त्यहाँबाट फुटबल प्लेयरलाई फुटबल सिकाउँदै गर्दाखेरि म नेपाली प्लेयरहरूलाई सम्झिरहेको हुन्छु कि ओहो मैले यो गर्न पाएँ भने त हामीले त जित्यो होला, इन्डियालाई हराउँथ्यो होला, बङ्गलादेश हराउँथ्यो, मैले वर्ल्ड कप च्याम्पियन हुन्छ, वर्ल्ड कपमा पुगिन्छ त सपनै देखेको छैन नि, त्यो सपना देख्दा पनि देख्दिनँ म।
जित्थ्यौँ होला, इन्डियालाई हराउँथ्यो होला।
फेरि त्यो 20 वर्षको रोडम्याप बनाउनुपर्छ भन्ने कुरा भइरहेको हुन्छ, म त्यो पनि भन्दिनँ। अहिलेको लागि रिजल्ट पनि चाहिरहेको छ, विदाउट रिजल्ट सधैँ मान्छेहरू पोजिटिभ हुँदैन, हामीलाई पोजिटिभ भाइब चाहिरहेको छ। पोजिटिभ भाइबको लागि एन्फाले केही रिस्क डिसिसन लिनु सक्नुपर्छ र चाहिँ अहिले त्यो सिचुएसन होला जस्तो मलाई लाग्दैन कि प्रदिप हुमागाईलाई हायर गरेर चाहिँ ए त्यो प्रदिप हुमागाईलाई हायर गर्यो भन्ला भन्ने समय पनि होइन जस्तो लाग्छ मलाई। किनभने कम्पिटिसन मैले त्यही भने नि त, एलाइसेन्स स्टप गरेको छ, विदेशमा कोच गरेको छ, विदेशमा कोच पनि विथ they knows कि रिचर्ड ओल्नोज के जस्तो मान्छेले कोच गर्ने ठाउँ हो त्यो होइन, हिज नो मोर छैन त्यहाँ होइन। तपाईँले वेबसाइटमा गयो भने पनि देख्नुहुन्छ एलाइसेन्स कोच त्यो क्लबको म मात्रै एकजना हो, म एकजना अमेरिकाको होइन। तर उहाँले त्यो बारे रिसर्चै गर्नुभयो, मैले त्यो उहाँले ध्यानै छैन जस्तो लाग्छ मलाई, त्यस्तो बुझ्छु है मैले, त्यो फिलिङ छ मेरो होइन। उहाँले प्रायोरिटी, तर मलाई भेरी फ्रेङ्कली योभन्दा अघिल्लो एन्फाले धेरै माया चाहिँ गरेको थियो। यो एन्फाले मलाई हेला गरेको भनेको छैन, हेर्नै बाँकी छ, म फर्स्ट टाइम आएको अहिले युएसए, मैले भेट्नै बाँकी छ। उहाँले मलाई चाहिँ तिमीले के गर्छौ, तिमी चाहिँ वेट गर, तिमीले अपर्च्युनिटी पाउनुपर्छ भनेर उहाँले त्यो मोटिभेसन दिइराख्नु भएको थियो। त्यही भएर पनि होला उहाँले मलाई वर्कसप ट्रेनिङ जहिले पनि फोन गर्नुहुन्थ्यो अमेरिकामा, फोन म्यासेज जे हुन्छ सम्भव हुन्छ भने ए प्रदीप यो हुँदैछ, तिम्रो नेपाल आउने टाइम भयो भने तिमीले यो चाहिँ नछोड्नु, अथवा तिमी यसमा आउने हो, तिमी गर्ने हो। किनभने उहाँलाई एउटा कुरा थाहा थियो कि म एजुकेसन लिन चाहन्छु, मेरो त्यही भएर पनि मैले भने मलाई एजुकेसन मात्र दियो र नेपालमा कुनै पनि बेलामा ए तिमी चाहिन्छ भन्यो भने म आउन तयार छु। तर त्यसको मोटिभेसन पनि भेरी फ्रेङ्कली मैले पाइरहेको छैन अहिले, पहिला पाउँथेँ।
Thank you दाइ।
धन्यवाद।